सांसों के तार तार में प्रभु प्यार को पिरो लो, प्रभु प्यार को पिरो लो। सांस जीवन का एक एक पल अनमोल है खजाना, इनमें से एक पल भी नहीं लौट के है आना। आनंद रस से अपना अंतःकरण भिगो लो, अंतःकरण भिगो लो। सांसों के तार तार में। ज्ञानी की ये निशानी, मीठी सी उनकी वाणी, मीठे से बोल में है प्रभु की झलक सुहानी। बोलो तो मीठे बोल ही अमृत हृदय में घोलो, अमृत हृदय में घोलो। सांसों के तार तार में। बीती का गम तू ना कर, वो मिट गया अंधेरा। खुलती जहाँ पे आंखें, होता वहाँ सवेरा। तेरे द्वार प्रभु पधारे, अंतर के नैन खोलो, अंतर के नैन खोलो। सांसों के तार तार में प्रभु प्यार को पिरो लो, सांसों के तार तार में प्रभु प्यार को पिरो लो। शुभ कर्म करके पुण्य का, शुभ कर्म करके पुण्य का जीवन में बीज बोलो। सांसों के तार तार में प्रभु प्यार को पिरो लो, प्रभु प्यार को पिरो लो।
ओम शान्ति। ओम शान्ति। आज मिति 2077 साल मौसिर 16 गते मंगलबार, 1/12 सन् 2020। मुरलीको मुख्य सारमा छ, बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमी अहिले रुहानी बाबाद्वारा, मीठे बच्चे, तिमीले अहिले रुहानी बाबाद्वारा रुहानी डिल सिकिरहेका छौ। रुहानी डिल सिकिरहेका छौ। यसै डिलद्वारा तिमी मुक्तिधाम शान्तिधाममा जान्छौ। यसै डिलद्वारा तिमी मुक्तिधाम शान्तिधाममा जान्छौ। मीठे बच्चे, तिमीले अहिले रुहानी बाबाद्वारा रुहानी डिल सिकिरहेका छौ। यसै डिलद्वारा तिमी मुक्तिधाम शान्तिधाममा जान्छौ। प्रश्न, बाबाले बच्चाहरूलाई पुरुषार्थ गराइरहनुहुन्छ, पुरुषार्थ गराइरहनुहुन्छ, तर बच्चाहरू कुन कुरामा धेरै, तर बच्चाहरू कुन कुरामा धेरै मजबुत रहनुपर्छ? बाबाले प्रश्न सोध्नुभयो कि बाबाले बच्चाहरूलाई पुरुषार्थ त गराइरहनुहुन्छ, तर बच्चाहरू कुन कुरामा धेरै मजबुत बलियो रहनुपर्छ भन्नु बाबाले कुन कुरामा होला? कुन कुरामा मजबुत रहनु पर्ला? ज्ञान योगमा। अरू कुन कुरामा मजबुत रहनुपर्छ होला? बाबाले त हामीलाई पुरुषार्थ गराइरहनु भएको छ, तर बाबाले भन्नुभयो बच्चाहरूले कुन कुरामा धेरै मजबुत रहनु छ भन्नुभयो। बाबाको उत्तरमा छ, पुरानो दुनियाँलाई आगो लाग्नुभन्दा पहिला, पुरानो दुनियाँलाई आगो लाग्नुभन्दा पहिला तयार हुनु छ, तयार हुनु छ। आफूलाई आत्मा सम्झिएर, आफूलाई आत्मा सम्झिएर बाबाको यादमा रहेर बाबाबाट पुरा पुरा वर्षा लिनमा, बाबाबाट पुरा पुरा वर्षा लिनमा धेरै मजबुत रहनु छ, धेरै मजबुत रहनु छ। फेल हुनु छैन, फेल हुनु छैन। जसरी ती विद्यार्थीहरू फेल भए भनी पछुताउँछन्, जसरी ती विद्यार्थीहरू फेल भए भनी पछुताउँछन्, सम्झन्छन् मेरो यो वर्ष व्यर्थमा गयो, सम्झन्छन् मेरो यो वर्ष व्यर्थमा गयो। कसैले त भन्छन् पढ्दिन त के भयो? कसैले त भन्छन् पढ्दिन त के भयो, तर तिमी धेरै मजबुत रहनु छ। तर तिमी धेरै मजबुत रहनु छ। टिचरले यस्तो भन्न नपरोस् टुलेट। टिचरले यस्तो भन्न नपरोस् टुलेट। बाबाले उत्तरमा बताउनुभयो कि यो पुरानो दुनियाँलाई अब आगो लाग्नुभन्दा पहिला नै के हुनु छ? तयारी हुनु छ। अब समाप्तिको घडी आइरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ यो दुनियाँ परिवर्तन हुनुभन्दा पहिला हामी आफू तयार रहनु छ। र बाबाले हामीलाई बारम्बार भन्नुहुन्छ कि आफूलाई आत्मा सम्झिएर मलाई याद गर। बाबाबाट पुरा वर्ष लिनमा नै धेरै मजबुत रहनु छ र फेल हुनु छैन। जसरी दुनियाँमा विद्यार्थीहरू पढ्छन्, फेल हुन्छन् हैन, एक वर्ष उनीहरूको व्यर्थमा जान्छ नि। एक वर्षसम्म गरेको मेहनत गयो भनेर उनीहरू के गर्छन्? पढ्दिन, पढेर के फाइदा छ र केही उपलब्धि छैन भनेर उनीहरू निराशा हुन्छन्। त्यस्तै प्रकार बाबा भन्नुहुन्छ तिमी त धेरै मजबुत रहनु छ, जस्तो सुकै परिस्थिति आए पनि पास हुनु छ। र बाबा भन्नुहुन्छ यस्तो नहोस् कि लास्टमा फेरि टुलेट भइसकोस् हैन। टुलेट हुनुभन्दा पहिला नै हामीले के गर्नु छ? पुरुषार्थ गर्नु छ भन्नुभयो बाबा। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई रुहानी पाठशालामा डाइरेक्सन दिनुहुन्छ वा यस्तो भनौँ बच्चाहरूलाई ड्रिल सिकाउनुहुन्छ। जसरी शिक्षकले डाइरेक्सन दिन्छन् वा ड्रिल सिकाउँछन्, यहाँ रुहानी बाबाले पनि बच्चाहरूलाई डाइरेक्ट भन्नुहुन्छ। के भन्नुहुन्छ? हामी बच्चाहरूलाई बाबाले डाइरेक्ट भन्नुहुन्छ, के भन्नुहुन्छ होला? मनमना भव। जसरी उनीहरूले भन्छन् अटेन्सन प्लिज, बाबा भन्नुहुन्छ मनमना भव। यो हरेकले आफूमाथि दया गर्नु जस्तै हो हैन। आफूले आफैलाई के गर्नु? दया गर्नु, कृपा गर्नु। बाबा भन्नुहुन्छ आफूले आफैलाई दया गर्नु जस्तै हो। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म एकलाई याद गर, अशरीरी बन। यो हो यो रुहानी ड्रिल आत्माहरूलाई आत्माको बाबाले नै सिकाउनुहुन्छ। उहाँ परम शिक्षक हुनुहुन्छ। तिमी हौ नायब शिक्षक हैन। पुलिस आर्मीमा पनि पहिला के हुन्छन्? सिपाही हुन्छ, अनि त्यसपछि फेरि नायब बन्छन्, अनि फेरि हलदार हुन्छ हैन। आफ्नो पोस्ट पोजिसन हुन्छ नि। त्यस्तै प्रकारले बाबाले पनि हामी बच्चाहरूलाई यहाँ भन्नुहुन्छ, बाबा त परम शिक्षक हुनुहुन्छ, तिमी हौ नायब शिक्षक। तिमीले पनि सबैलाई भन्छौ आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्नुहोस्। देही अभिमानी भव। मनमना भवको अर्थ पनि यो हो, डाइरेक्सन दिनुहुन्छ बच्चाहरूको कल्याणको लागि। स्वयं कसैबाट सिक्नु भएको होइन। बाबाले कुनै गुरु कुनै व्यक्तिबाट सिक्नु भएको हो र बाबाले स्वयं नै के गर्नुहुन्छ? हामीलाई डाइरेक्सन दिनुहुन्छ। अरू सबै शिक्षकहरूले त स्वयं सिकेर फेरि सिकाउँछन्। उहाँले त कहीँ विद्यालय आदिमा पढेर सिक्नु भएको छैन, उहाँले केवल सिकाउनुहुन्छ। अरू स्कुलमा त टिचरहरूले आफूले पनि अध्ययन गरेर त्यही सम्बन्धी उनीहरूले फेरि के गर्छन्? विषयहरू लिएर पढाउनुहुन्छ। त बाबा त परम शिक्षक हुनुहुन्छ, बाबाले त कसैसँग पनि सिक्नुहुन्न, बच्चाहरूलाई सिकाउनुहुन्छ। भन्नुहुन्छ म तिमी आत्माहरूलाई रुहानी ड्रिल सिकाउँछु। उनीहरू सबैले जिस्मानी बच्चाहरूलाई जिस्मानी ड्रिल सिकाउँछन्। उनीहरूले ड्रिल आदि शरीरद्वारा नै गर्नुपर्छ। यसमा त शरीरको कुनै कुरा नै छैन। बाबा भन्नुहुन्छ मेरो कुनै शरीर छैन, मैले त ड्रिल सिकाउँछु, डाइरेक्सन दिन्छु। उहाँमा ड्रिल सिकाउने ड्रामा योजना अनुसार पाठ भरिएको छ, सेवा भरिएको छ। आउनुहुन्छ नै ड्रिल सिकाउन। तिमी तमो प्रधानबाट सत्व प्रधान बन्नु छ। यो त धेरै सहज छ। सिँढी बुद्धिमा छ। कसैले 84 को चक्र लगाएर तल झर्यो, हैन? हरेकले आफ्नो आफ्नो समय अनुसार पाठ खेलेर बाबा भन्नुहुन्छ तल झर्यो 84 को चक्र लगाएर। अहिले बाबा भन्नुहुन्छ तिमी फर्केर जानु छ। अरू कसैले पनि आफ्नो अनुयायीलाई या विद्यार्थीलाई भन्दैनन् हे रुहानी बच्चाहरू भन्छन् र हैन? कुनै शिष्य चेलाहरूलाई, कुनै विद्यार्थीहरूलाई टिचरले हे मेरो प्यारो बच्चाहरू भन्नुहुन्छ र बाबा भन्नुहुन्छ भन्नु हुँदैन। अब फर्केर जानु छ। रुहानी बाबा सिवाय कसैले सम्झाउन सक्दैन। बच्चाहरूले जानेका छन् अब हामी फर्केर जानु छ। यो दुनियाँ नै अहिले तमो प्रधान छ। हामी सत्व प्रधान दुनियाँको मालिक थियौँ, फेरि 84 को चक्र लगाएर तमो प्रधान दुनियाँको मालिक बनेका छौँ। यहाँ दुःख नै दुःख छ। बाबालाई दुःखहर्ता सुखकर्ता भनिन्छ, अर्थात् तमो प्रधानबाट सत्व प्रधान बनाउनेवाला बाबा एउटै हुनुहुन्छ। तिमी बच्चाहरूले सम्झन्छौ हामीले धेरै सुख देखेका छौँ, कसरी राजै पायौ यो याद छैन, तर लक्ष्य उद्देश्य सामने छ, हैन? भविष्यमा गएर हामीले कसरी राजै पायौँ भन्ने कुरा बाबाले भन्नुहुन्छ याद छैन, तर लक्ष्य उद्देश्य त सामने छ नि भन्नुहुन्छ बाबा। छ कि नै सामने? याद छ नि? त्यो हो नै फुलको बगैँचा। अहिले हामी काँडाबाट फुल बनिरहेका छौँ। तिमीले यस्तो भन्दैनौ कसैले निश्चय गरौला, कसरी निश्चय गरौँ? यदि संशय छ भने बिना सैन्ती, निश्चय नै छैन, भगवानसँग प्यार नै छैन, हैन? घरिघरि संशय आइरहन्छ नि बाबाले भन्नुहुन्छ त्यो संशय आउनु अर्थात् बिना सैन्ती। विद्यालयबाट खुट्टा हटायो भने पढाइ बन्द हुन्छ, ओके हैन? विद्यालयमा पनि जानुभन्दा पहिला नै त्यो खुट्टा नै नराखेपछि त्यहाँको के हो भन्ने कुरो थाहा नै हुँदैन, हटाएपछि बन्द। पद पनि बिना सैन्ती हुन्छ, धेरै घाटा पर्छ, पर्जामा पनि कम पद भएर जान्छ। बाबाले हामीलाई भन्दै हुनुहुन्छ यहाँ पनि यो पनि यो विद्यालय हो, यसमा हामीले खुट्टा हटाउँछौँ, बाबासँग निश्चय छैन भने पद पनि कम हुन्छ र गएर फेरि के भन्छन्, पर्जा भन्छन्। मूल कुरा नै सतो प्रधान पूज्य देवी देवता भन्नु हो। अहिले त देवता होइनौ नि, तिमी ब्राह्मणहरूलाई समाचाएको छ। ब्राह्मणले नै आएर बाबासँग ड्रिल सिक्छन्। कस्तो ड्रिल सिक्ने होला हामीले? रुहानी ड्रिल सिक्दैछौँ। भित्र खुसी पनि हुन्छ, यो पढाइ राम्रो लाग्छ नि, भगवानु वाच हो। उनीहरूले त कृष्णको नाम राखिदिएका छन्, तर तिमीलाई थाहा छ कृष्णले यो ड्रिल सिकाएका होइनन्, यो त बाबाले सिकाउनुहुन्छ, श्री कृष्णले त सिकाउनु भएको होइन। श्री बाबाले नै आएर हामीलाई अहिले रुहानी ड्रिल सिकाउनुहुन्छ। कृष्णको आत्मा जो भिन्न भिन्न नाम रूप धारण गर्दै तमो प्रधान बनेको छ, उसलाई पनि सिकाउनुहुन्छ। स्वयंले सिक्नु भएको छैन, अरू सबैले कोही न कोहीबाट अवश्य सिक्छन्। उहाँ हुनुहुन्छ नै सिकाउनेवाला रुहानी बाबा। तिमीलाई सिकाउनुहुन्छ, तिमीले फेरि अरूलाई सिकाउँछौ। बाबाले हामी बच्चाहरूलाई सिकाउनुहुन्छ, फेरि हामी बच्चाहरूले अरूहरूलाई सिकाउँछौँ। तिमीले 84 जन्म लिएर पतित बनेका छौ, अब फेरि पावन बन्नु छ। त्यसको लागि रुहानी बाबालाई याद गर। भक्ति मार्गमा तिमीले गायन गर्दै आयौ, हे पतित पावन, अहिले पनि तिमी गएर हेर्न सक्छौ। तिमी ऋषि मुनि हौ नि, जहाँ पनि घुमफिर गर्न सक्छौ, तिमीलाई कुनै बन्धन छैन। ओके, बाबाले भन्छ निर्बन्धन छ। गृहस्थीमा रहनेवालाहरूलाई त घर व्यवहारको कुनै न कुनै बन्धन छ, त बाबाले भन्नुहुन्छ निर्बन्धन छौ त कुनै बन्धन छैन। तिमी बच्चाहरूलाई यो निश्चय छ, बेहदका बाबाले सेवामा बेहदका बाबा सेवामा आउनुभएको छ। पिताहरूले बच्चाहरूबाट पढाइको शुल्क कसरी लिन सक्छन्? हैन, पिताले बच्चाहरूबाट शुल्क लिन्छन् र पिताले नै दिन्छन् नि। त बाबा भन्नुहुन्छ शुल्क कसरी लिन सक्छन्? शिक्षककै बच्चा छ भने निशुल्क पढाउँछन् नि, उहाँले पनि निशुल्क पढाउनुहुन्छ। कसले? शिव बाबाले पनि हामीलाई शुल्क लिनुहुन्छ र निशुल्क रूपमा बाबाले हामी बच्चाहरूलाई 21 जन्मको लागि राज्य भाग्य दिनको लागि पढाउँदै हुनुहुन्छ। यस्तो नसम्झ हामीले केही दिन्छौँ, हैन, हामीले दिएर त बाबाले हामीलाई पढाउनु भएको छ नि भन्ने कसैको मनमा आउन सक्छ, तर बाबा भन्नुहुन्छ यस्तो नसम्झ हामीले केही दिन्छौँ। यो शुल्क होइन, तिमीले केही दिँदैनौ। बाबाले ठोकेर भन्नुभयो, के भन्नुभयो? यो शुल्क होइन कि तिमी बच्चाहरूले मलाई केही नै दिँदैनौ, यसको रिटर्नमा त धेरै लिन्छौ। हेर्नुहोस् त, हामीले बाबालाई दिनुभन्दा पनि के गर्दा रहेछौँ, धेरै लिँदो रहेछौँ। तर बाबाले भन्नुभयो तिमीले शुल्क कुनै आदि दिँदैनौ, बरु धेरै लिन्छौ। मनुष्यले दान पुण्य गर्छन्, सम्झन्छन् रिटर्नमा हामीलाई मिल्छ अर्को जन्ममा, हैन, अर्को जन्ममा मिल्छ भनेर नै भक्तिमा के रहेछ, दान पुण्य गर्ने चलन रहेछ। हेर्नु त बाबाले हेर्नुहुन्छ अर्को जन्ममा मिल्छ भनेर पनि दान पुण्य गर्छन्। त बाबा भन्नुहुन्छ रिटर्नमा हामीलाई मिल्छ अर्को जन्ममा, त्यो अल्पकाल क्षणभङ्गुर सुख मिल्छ, मिल्छ अर्को जन्ममा, तर त्यो तल झर्ने जन्ममा मिल्छ। सिँढी झर्दै आउँछौ नि, अहिले जे तिमीले गर्छौ त्यो चढ्ती कलामा जानको लागि हो। कर्मको फल भन्छन् नि, आत्मालाई कर्मको फल मिल्छ। ए लक्ष्मी नारायणलाई पनि कर्मको नै फल मिलेको हो नि, हैन। जस्तो कर्म गरे त्यही अनुसारको हामीलाई के मिल्छ, पद मिल्छ, फल मिल्छ। त बाबाले भन्नुहुन्छ लक्ष्मी नारायणले पनि केही न केही गरे त्यसैको फल फेरि मिल्छ। बेहदका बाबाबाट बेहदको फल मिल्छ, त्यो मिल्छ अप्रत्यक्ष ड्रामामा निश्चित छ। यो पनि बनी बनाऊ ड्रामा हो। तिमीले जानेका छौ हामीले कल्पपछि आएर बाबाबाट बेहदको वर्षा लिन्छौँ। बाबाले हाम्रो लागि बसेर विद्यालय बनाउनुहुन्छ। ती गभर्मेन्टका हुन् जिस्मानी विद्यालय। तिमी कुन चाहिँ विद्यालयमा छौ? रुहानी विद्यालय, हैन। बाबाले रुहानी विद्यालय खोल्नु भएको छ जसमा हामी पढ्दैछौँ निशुल्क। कुनै शुल्क छ र यहाँ? छैन भन्नुभयो बाबाले आज। जसमा भिन्न भिन्न प्रकारले आधा कल्प पढ्दै आयो। अहिले बाबाले 21 जन्मको लागि सबै दुःख हटाउनको लागि पढाउनुहुन्छ। त्यहाँ त हुन्छ राजै, त्यहाँ नम्बरवार त आउँछन् नै। जसरी यहाँ पनि राजा रानी मन्त्री प्रजा आदि सबै नम्बरवार हुन्छन्, हैन। त्यही अनुसारको सतयुगमा पनि के गर्छन्, पद अनुसारको आउँछन् भन्नु बाबाले। यो हो पुरानो दुनियाँ। नयाँ दुनियाँमा त धेरै कम हुन्छन्, त्यहाँ सुख धेरै हुन्छ। तिमी विश्वको मालिक बन्छौ। राजा महाराजाले राज्य गरेर गए, उनीहरूले कति खुसी मनाउँछन्, तर बाबा भन्नुहुन्छ उनीहरूले त तल गिर्नु नै छ, उनीहरू त तल गिर्नु नै छ, सबै गिर्छन् नि। देवताहरूको पनि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ, हैन। हामी नै पहिला पुच्छे थियौँ, फेरि बिस्तारै बिस्तारै हामी के गर्यौँ, तल झर्दै झर्दै अहिले हामीमा कुनै कला छैन। फेरि बाबाले हामीलाई के गर्दै हुनुहुन्छ, कला विशेषताहरू भर्दै हुनुहुन्छ। तर त्यहाँ रावण राज्य नै हुँदैन, त्यसैले सुख नै सुख हुन्छ। यहाँ छ रावण राज्य, तिमी जसरी चढ्छौ त्यसरी गिर्छौ पनि। आत्माहरू नै नाम रूप धारण गर्दै तल झर्दै आएका छन्। ड्रामा योजना अनुसार कल्प पहिला जसरी गिरेर तमोप्रधान बनेका छन्। काम चित्तामा चढेपछि नै दुःख सुरु हुन्छ। अहिले छ ती दुःख, हैन? हामी काम विकारमा आउनाले, काम वासनामा आउनाले त दुःख भयो। बाबा भन्नुहुन्छ अहिले छ नै दुःख। त्यहाँ फेरि अति सुख हुन्छ। तिमी राजऋषि हौ। बाबाले हामीलाई घरिघरि आज के भन्दै हुनुहुन्छ? तिमी राजऋषि हौ। उनीहरूको हो नै हठयोग। तिमीले कसैसँग पनि सोध, रचिता र रचनाको आदि मध्य अन्तलाई जान्नुहुन्छ? हैन, हामीले सोध्छौँ रचिताको र रचनाको आदि मध्य अन्तलाई जान्नुहुन्छ? उनले भन्छन् जान्दैनौ। उसैले सोध्छ जसले स्वयं जान्दछ। स्वयंले नै जानेका छैनन् भने कसरी सोध्न सक्छन्? हैन, आफूले जान्दै जानेको छैन भने फेरि अरूलाई कसरी सोध्न सक्छन्? बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ ऋषि मुनि आदि कोही पनि त्रिकालदर्शी थिएनन्। बाबाले हामीलाई त्रिकालदर्शी बनाइरहनु भएको छ। यी बाबा जो विश्वको मालिक थिए, यिनलाई ज्ञान थिएन। यस जन्ममा पनि 60 वर्षसम्म ज्ञान थिएन। कुन बाबालाई? ब्रह्मा बाबालाई पनि 60 वर्षको उमेरसम्म ज्ञान थिएन भन्नुहुन्छ शिव बाबाले। जब बाबा आउनुभयो अनि बिस्तारै बिस्तारै यो सबै सुनाउँदै जानुहुन्छ। हुन त निश्चय बुद्धि हुन्छन्, फेरि पनि मायाले धेरै गिराइरहन्छ, हैन? हुन त निश्चय बुद्धि हुन्छन्, परिस्थिति विघ्न बाधाहरू त बाबालाई धेरै आए, हैन? बाबा भन्नुहुन्छ फेरि गिराइरहन्छ मायाले। नाम सुनाउन सक्दिन नत्र निराशा हुन्छन्। समाचार त आउँछ नि, सङ्गत खराब भयो, नयाँ विवाह गरेकासँग सङ्गत भयो। ल हेर्नु, बाबा भन्दै हुनुहुन्छ हैन, नयाँ विवाह गरेकोसँग सङ्गत भयो। र बाबा भन्नुहुन्छ चलायमान भएर गए, भन्छन् म विवाह नगरिरहन सक्दिनँ, हैन? बाबालाई कति बच्चाहरूले भने नि त, बाबा हामी विवाह नगरिरहन सक्दैनौँ, विवाह गरेर ज्ञानमा आउँछौँ भनेर कति बच्चाहरू त गए पनि यज्ञ छोडेर। राम्रो महारथी सधैँ आउने, यहाँ पनि कति पटक आएर गएका छन्, उनलाई पनि मायारूपी गोहीले पक्रिएको छ। ल हेर्नु, मायारूपी गोही कम छैन। हेर्नु, जो कोही जतिसुकै महारथी किन नहोस् उनीहरूलाई पनि छोड्नेवाला छैन। यस्ता धेरै केस भइरहन्छन्। अहिले विवाह गरेका छैनन्, मायाले मुखमा हालेर निलिदिन्छ, स्त्री रूपी मायाले खिचिरहन्छ। ल नै बाबा भन्दै हुनुहुन्छ, हामीलाई सावधान गराउँदै हुनुहुन्छ। स्त्री रूपी मायाले हामीलाई के गर्छ? घरिघरि खिचिरहन्छ। गोहीको मुखमा आएर पर्छन्, फेरि बिस्तारै बिस्तारै निल्छ। गोहीको मुखमा आएपछि गोहीले बाँकी राख्ला? राख्दैन, हैन? गोहीले के गर्छ फेरि? नचपाइकन बिस्तारै बिस्तारै निल्छ, हामीलाई थाहा नै लाग्दैन। हेर्नु, कसैले लापरवाही गर्छन् वा देखेपछि चलायमान हुन्छन्, सम्झन्छन् म माथिदेखि एकदम तल खाडलमा गिर्नेछु भनिन्छ। बच्चा धेरै राम्रो थियो, अब बिचरा गयो। ल हेर्नु, राम्रा राम्रा बच्चाहरू पनि गएपछि के गर्ने? खाडलमा खसेपछि त्यो खाल्टाबाट उठ्न सकिन्छ र? सकिँदैन। उठ्न त के लाग्छ फेरि, टाइम लाग्छ, मेहनत लाग्छ। बाबाले हामीलाई भन्दै हुनुहुन्छ अब बिचरा गयो, विवाह भयो, मर्यो। ल हेर्नु, बाबाले भन्नुहुन्छ विवाह भयो, मर्यो। हेर्नु, यो दुनियाँबाट पनि मर्यो। र बाबा भन्दै हुनुहुन्छ, बाबा त बच्चाहरूलाई सदैव लेख्नुहुन्छ बाँचिराख, हैन? बाबाले त हामी बच्चाहरूलाई भनिरहनुहुन्छ, बच्चा कि माया यस्तो छ, माया रूपी गोही, योबाट बचेर तिमी के गर, सावधान भएर बाँचिराख।
कहीँ जोडसँग मायाको आक्रमण नहोस्। शास्त्रमा पनि यी कुरा छन् नि, अहिलेका यी कुरा पछि गायन गरिन्छ। अहिलेकै नै यादगार फेरि भक्ति मार्गमा शास्त्रहरू भन्छ नि, त्यसमा गायन हुँदो रहेछ। हेर्नु, बाबाले भन्नुभयो, त्यसैले तिमीले पुरुषार्थ गराउँछौ, यस्तो नहोस् कहीँ मायारूपी गोहीले निलोस्। किसिम किसिमबाट मायाले पक्रिन्छ हेर्नु हामीलाई, हैन? कुन रूपमा आउँछ थाहा नै लाग्दैन हामीलाई, हैन? कस्तो परिस्थितिमा कुन भेषमा आउँछ थाहा लाग्छ र? मायारूपी गोही यस्तो छ कि बाबा भन्नुहुन्छ योबाट बचिराख, किसिम किसिमले मायाले पक्रिन्छ। मुख्य हो काम महाशत्रुर, यससँग धेरै सम्भाल गर्नुपर्छ। पतित दुनियाँ नै पावन दुनियाँ कसरी बनिरहेको छ तिमीले देखिरहेका छौ। अल्मल्लिने कुरै छैन, हैन? यो पतित दुनियाँ कसरी पावन बन्छ यो त देखिरहेका छौ। बाबाले भन्नुहुन्छ यसमा अल्मल्लिने काहीँ तलमाथि हुने कुरा छ र? छैन भन्नुहुन्छ बाबा। केवल आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्नाले सबै दुःख हट्छ। बाबा नै पतित पावन हुनुहुन्छ। यो हो योगबल। प्राचीन राजयोग धेरै प्रसिद्ध छ। सम्झन्छन् क्राइस्ट भन्दा 3000 वर्ष पहिला प्याराडाइज थियो, हेभेन थियो, स्वर्ग थियो, बहिस्ता थियो भन्छन् नि। बाबाले भन्नुहुन्छ क्राइस्ट आउनुभन्दा 3000 वर्ष पहिला यो दुनियाँ के थियो? स्वर्ग थियो भन्छन्। त्यति बेला अरू कुनै धर्म हुँदैन। कति सहज कुरा छ तैपनि बुझ्दैनन्। कति सजिलो तरिकाले, सरल तरिकाले बाबाले हामीलाई सम्झाउनुहुन्छ, तर पनि हामीले बुझ्दैनौँ। अहिले तिमीलाई थाहा छ त्यो राज्य फेरि स्थापना गर्नको लागि बाबा आउनुभएको छ। 5000 वर्ष पहिला पनि शिव बाबा आउनुभएको थियो। अवश्य यही ज्ञान दिएको हुनुपर्छ। जसरी अहिले दिइरहनु भएको छ। बाबा स्वयं भन्नुहुन्छ म कल्प कल्प सङ्गममा साधारण तनमा आएर राजयोग सिकाउँछु। तिमी राजऋषि हौ, पहिला थिएनौ। बाबाले भन्नुहुन्छ तिमी राजऋषि हौ, पहिला थिएनौ। बाबा आउनुभएको छ, त्यसपछि नै बाबाको पासमा रहेका छौ, पढ्छौ पनि, सेवा पनि गर्छौ। स्थूल सेवा र सूक्ष्म सेवा दुईटै सेवा भन्नुहुन्छ बाबाले, चाहे स्थूल सेवा होस् चाहे सूक्ष्म सेवा। भक्ति मार्गमा पनि सेवा गर्छन्, फेरि घरबार पनि सम्हाल्छन्। घरबारै छोडेर त यहीँ नै आएर त बस्दैनन्, होइन? कुटियामै त आएर बस्दैनन्, तपस्या गर्दैनन्। बाबाले भन्छ घरबार पनि सम्हाल्छन् र सेवा पनि गर्छन्। बाबा भन्नुहुन्छ अब भक्ति पुरा भयो, ज्ञान सुरु हुन्छ। अब म आउँछु ज्ञानबाट सद्गति दिन। तिम्रो बुद्धिमा छ हामीलाई बाबाले पावन बनाउन आउनुभएको छ। बाबा भन्नुहुन्छ ड्रामा अनुसार तिमीलाई मार्ग बताउन आएको छु। शिक्षकले पढाउनुहुन्छ, लक्ष्य उद्देश्य सामने छ, यो उच्च भन्दा उच्च पढाइ हो। जसरी कल्प पहिला पनि सम्झाएको थिएँ त्यही सम्झाइरहन्छु। बाबाले घरिघरि हामीलाई कल्प पहिला पनि सम्झाएको थिएँ, त्यही कुरा अहिले सम्झाउँदैछु भन्नुहुन्छ। ड्रामाको टिक टिक चलिरहन्छ, सेकेन्ड बाई सेकेन्ड जो बित्छ त्यो फेरि 5000 वर्षपछि दोहोरिन्छ। दिन बित्दै जान्छन्। यो विचारहरू कसैको बुद्धिमा छैन। सत्युग, त्रेता, द्वापर, कलियुग बित्यो, त्यो रिपिट हुन्छ। बित्यो पनि त्यही जो कल्प पहिला बितेको थियो, हैन? कुनै नयाँ कुरा होइन। बाबा भन्नुहुन्छ जो बित्छ त्यो बितेकै थियो, बाँकी थोरै दिन छ। अब थोरै दिनमा हामीले के गर्नु छ? धेरै मेहनत गर्नु छ। उनीहरूले लाखौं वर्ष भनिदिन्छन्, त्यसको तुलनामा तिमीले भन्छौ बाँकी केही घन्टा छ। अब धेरै छैन, हेर्नु, केही घन्टा, केही समय, अब केही मिनेट मात्रै हुन के छ, बाँकी छ समय। यो पनि ड्रामामा निश्चित छ। अब आगो लाग्छ तब जाग्छन्, फेरि टु लेट हुन्छ। त्यसैले बाबाले पुरुषार्थ गराइरहनुहुन्छ। टु लेट हुनुभन्दा पहिला नै के गर्नु छ? हामी जाग्नु छ र पुरुषार्थ गर्नु छ। तयार भएर बस।
ल बाबाले अब आज के भन्नुभयो? अब जुन घडी पनि तिम्रो अन्तिम घडी हुन सक्छ, त्यही भएर के गर, तयार भएर बस। शिक्षकलाई यस्तो भन्न नपरोस्, टुलेट फेल हुने धेरै पछुताउँछन्। अब पछि लास्टमा गएर अन्तिममा गएर रिजल्ट आएपछि पछुताएर के काम छ र? छैन। बाबाले भन्नुहुन्छ सम्झन्छन् मेरो यो साल व्यर्थ गयो। कसैले त भन्छन् पढ्दिन त के भयो, स्कुलमा पनि बाबाले होइन फेरि जिस्मानी विद्यालयको कुरा गर्दै हुनुहुन्छ, पढ्दिन त के भयो, फेल भएर के भयो, एक वर्ष गयो भन्छन् कसैले। जो मेहनती हुन्छन् तैपनि पास हुन सक्दैनन् भने उनीहरू पछुताउँछन्। त बाबा भन्नुहुन्छ तिमी बच्चाहरू मजबुत रहनुपर्छ, एकदम बलियो हुनुपर्छ भन्नु बाबाले आज हामीलाई। हामीले त बाबाबाट पुरा वर्ष लिन्छौँ, आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्नु छ। यसमा कुनै कठिनाई भयो भने बाबासँग सोध्न सक्छौँ हैन। हाम्रो शिक्षक कति सरल हैन। बाबाले भन्नुहुन्छ कुनै कठिनाई कुनै गाह्रो अप्ठ्यारो भयो भने सोधा भन्नुहुन्छ। स्कुलमा शिक्षकले भन्नुहुन्छ र यस्तो भन्न त भन्नुहुन्छ, तर पनि रुहानी बाबाले हामीलाई धेरै भन्नुहुन्छ। यही मुख्य कुरा हो। बाबाले आजभन्दा 5000 वर्ष पहिला पनि भन्नुभएको थियो, म एक्लै याद गर, पतित पावन म नै हुँ, सबैको पिता म नै हुँ। कृष्ण त सबैका पिता होइनन्, कृष्ण त के हुन्? बच्चा हुन् भन्नुहुन्छ बाबाले। तिमीले शिवका कृष्णका पुजारीहरूलाई यो ज्ञान सुनाउन सक्छौ। कुन ज्ञान? कृष्ण त बच्चा हुन् हैन, बाल्यकालको अवस्थामा छन्। शिव र शङ्करको बारेमा बाबाले भन्नुहुन्छ, शिव र कृष्णको बारेमा पनि जो पुजारीहरू छन् उनीहरूलाई पनि ज्ञान सुनाउन सक्छौ भन्नुभयो बाबाले। आत्मा पूज्य बनेको छैन भने तिमीले जति नै टाउको दुखाए पनि बुझ्दैनन् हैन। पतितै छन्, बुद्धिमा केही नै घुस्दै घुस्दैन भने जति सुनाए पनि जति मेहनत गरे पनि बाबाले भन्नुहुन्छ बुझ्दै बुझ्दैनन् अरे। अहिले नास्तिक बन्छन्, सायद पछि गएर आस्तिक बन्छन्। सम्झ विवाह गरेर गिर्छन्, फेरि आएर पढ्छन् हैन। विवाह गर्छन्, जान्छन्, फेरि आएर के गर्छन्? पढ्छन् पनि भन्नुभयो बाबाले आज। तर बाबा भन्दै हुनुहुन्छ, तर वर्ष धेरै कम भएर जान्छ, किनकि बुद्धिमा अरूको याद आएर बस्छ हैन। धेरै वर्ष भए तापनि बाबाले भन्नुहुन्छ धेरै कम भएर जान्छन् वर्ष त, तर बाबा भन्नुहुन्छ फेरि आएर बस्छन्। त्यो निकाल्नमा धेरै मुस्किल हुन्छ। अरूको याद निकाल्न के छ? धेरै गाह्रो छ। हेर्नु, हामीलाई पनि शिव बाबासँग सम्बन्ध जोड्न के छ? गाह्रो छ नि त। भनेपछि झन् अब बाल बच्चा भइसकेपछि, विवाह गरेपछि, श्रीमती भइसकेपछि भुल्न के छ? गाह्रो छ भन्नु बाबाले, निकाल्न गाह्रो छ, मुस्किल छ अरे। पहिला स्त्रीको याद त फेरि बच्चाहरूको याद आउँछ। ल हेर्नु, बन्धन कसरी आउँछ हैन? मायारूपी गोही बिस्तारै बिस्तारै के गर्छ? आउँछ। पहिला त स्त्रीको, त्यसपछि बालबच्चाहरूको याद आउँछ। बच्चाहरूले भन्दा पनि स्त्रीको यादले बढी खिच्छ। ल बाबा बताउँदै हुनुहुन्छ, किनकि धेरै समयको याद हुन्छ नि हैन। विशेष गरेर बाबा भन्दै हुनुहुन्छ बालबच्चाको भन्दा पनि स्त्रीको बढी यादले खिच्छ। सायद बाबा भन्नुहुन्छ समयको याद हुन्छ। बच्चाहरू त पछि हुन्छन्, फेरि मित्र सम्बन्धी घर याद आउँछ। पहिला स्त्री जसले धेरै समय साथ दिइन्, यो पनि यस्तै हो। तिमीले भन्छौ हामी देवताहरूको साथमा धेरै समय थियौँ। अब त्यो कुरालाई स्मरण गर्न पर्यो भन्नु बाबाले हैन। स्त्री पुरुषको भान भन्दा पनि बाबाले भन्नुहुन्छ मेरो हैन, कसैले भन्लान् मलाई त पतिको याद आउँछ, कसैले भन्लान् स्त्रीको याद आउँछ, कसैले बालबच्चाको याद आउँछ भन्लान्। लामो समयको हो नि त भन्नुहुन्छ। त बाबाले भन्नुहुन्छ म पनि त लामो समय तिमीहरू देवताहरू थियौ र त्यो समयलाई के गर, धेरै समय थियौ, त्यो समयलाई स्मरण गर भन्दै हुनुहुन्छ बाबाले आज। यसो भन्छौ शिव बाबासँग धेरै समयदेखि प्यार छ भन्नुहुन्छ।
बाबाले भन्छ शिव बाबासँग हाम्रो धेरै के छ, गहिरो नाता छ, धेरै समयको प्यार छ, जसले 5000 वर्ष पहिला पनि हामीलाई पावन बनाउनु भएको थियो। कल्प कल्प आएर हाम्रो रक्षा गर्नुहुन्छ। त्यसैले त उहाँलाई दुःखहर्ता सुखकर्ता भनिन्छ। तिम्रो लाइन धेरै क्लियर हुनुपर्छ है, हाम्रो बुद्धिको लाइन के हुन पर्यो, एकदम क्लियर हुनुपर्छ भन्नु बाबाले आज। बाबा भन्नुहुन्छ यी आँखाले जे तिमीले देख्छौ त्यो त चियान हुन्छ। यो आँखाले देखेको कुरामा प्यार स्नेह गरेर फस्न हुँदैन, मायारूपी गोहीले खान्छ। बाबाले आज भन्नुभयो कि बाबा भन्नुहुन्छ यो सारा दुनियाँ यो आँखाले देख्नेवाला चिज वस्तु वैभवहरू त सबै के हुनेवाला छन्, चियान हुन्छ। अहिले तिमी छौ सङ्गम युगमा, अमरलोकमा आउनेवाला छ, अमरलोक आउनेवाला छ। अहिले हामीले पुरुषोत्तम बन्नको लागि पुरुषार्थ गरिरहेका छौँ। यो हो कल्याणकारी पुरुषोत्तम सङ्गम युग। दुनियाँमा देखिरहेका छौ के के भइरहेको छ। बाबा भन्दै हुनुहुन्छ हामीलाई घरिघरि दुनियाँलाई देखाउँदै हुनुहुन्छ। दुनियाँलाई त देखिरहेका छौँ नि यो आँखाले के के भइरहेका छन्। अहिले बाबा आउनु भएको छ, त्यसैले पुरानो दुनियाँ पनि खतम हुनु छ। पछि गएर धेरैलाई ख्यालमा आउँछ, अवश्य कोही आएको हुनुपर्छ जसले दुनियाँलाई परिवर्तन गरिरहेको छ। यो त्यही महाभारत लडाइँ हो। तिमी पनि कति समझदार बनेका छौ। यो धेरै मन्थन गरिरहनु पर्ने कुरा छ, हैन, चिन्तन मनन गरिरहने कुरा गर्नुपर्ने कुरा छ भन्नु बाबाले आज। आफ्नो श्वास पनि व्यर्थ गुमाउनु छैन। तिमीलाई थाहा छ श्वास सफल हुन्छ ज्ञानद्वारा। एक एक श्वास पनि हामीले व्यर्थ गुमाउनु छैन। व्यर्थ कुरा गरेर, व्यर्थ चिन्तन गरेर व्यर्थमा टाइम वेस्ट गर्नु छैन। बाबाले भन्नुभयो कि तिमीले एक एक श्वासलाई केमा, ज्ञानमा सफल गर्नु छ भन्नुभयो बाबाले। ज्ञानद्वारा नै सफल हुन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बर, पहिलो पोइन्टमा छ एक, मायासँग बच्नको लागि, मायासँग बच्नको लागि सङ्गदोषबाट आफ्नो धेरै धेरै सम्भाल गर्नु छ। सङ्गदोषबाट आफ्नो धेरै धेरै सम्भाल गर्नु छ। आफ्नो लाइन क्लियर राख्नु छ। आफ्नो लाइन क्लियर राख्नु छ। श्वास व्यर्थ गुमाउनु हुँदैन। श्वास व्यर्थ गुमाउनु हुँदैन। ज्ञानद्वारा सफल गर्नु छ। ज्ञानद्वारा सफल गर्नु छ। मायासँग बच्नको लागि सङ्गदोषबाट आफ्नो धेरै धेरै सम्भाल गर्नु छ। आफ्नो लाइन क्लियर राख्नु छ। श्वास व्यर्थ गुमाउनु हुँदैन। ज्ञानद्वारा सफल गर्नु छ। दोस्रो पोइन्ट, जति समय मिल्छ, जति समय मिल्छ योगबल जम्मा गर्नको लागि, योगबल जम्मा गर्नको लागि रुहानी ड्रिलको अभ्यास गर्नु छ। रुहानी ड्रिलको अभ्यास गर्नु छ। अब कुनै नयाँ बन्धन बनाउनु हुँदैन। अब कुनै नयाँ बन्धन बनाउनु हुँदैन।
जति समय मिल्छ योगबल जम्मा गर्नको लागि रुहानी डिलको अभ्यास गर्नु छ। अब कुनै नयाँ बन्धन बनाउनु हुँदैन, कुनै नयाँ सम्बन्ध नबनाऊ भन्नुहुन्छ बाबाले आज। ईश्वरीय वरदान। बाबाको छत्र छायामा रहेर, बाबाको छत्र छायामा रहेर नाजुक परिस्थितिहरूमा पनि, नाजुक परिस्थितिहरूमा पनि कमल पुष्प समान न्यारा र प्यारा भव। कमल पुष्प समान न्यारा र प्यारा भव। बाबाको छत्र छायामा रहेर नाजुक परिस्थितिहरूमा पनि कमल पुष्प समान न्यारा र प्यारा भव। विस्तार। सङ्गम युगमा जब बाबा सेवाधारी बनेर आउनुहुन्छ, सङ्गम युगमा जब बाबा सेवाधारी बनेर आउनुहुन्छ, छत्र छायाको रूपमा बच्चाहरूको सदा सेवा गर्नुहुन्छ। छत्र छायाको रूपमा बच्चाहरूको सदा सेवा गर्नुहुन्छ। याद गर्न साथ सेकेन्डमा साथको अनुभव हुन्छ। याद गर्न साथ सेकेन्डमा साथको अनुभव हुन्छ। यो यादको छत्र छायाले, यो यादको छत्र छायाले जस्तो सुकै नाजुक परिस्थितिमा पनि, जस्तो सुकै नाजुक परिस्थितिमा पनि कमल पुष्प समान न्यारा र प्यारा बनाइदिन्छ। कमल पुष्प समान न्यारा र प्यारा बनाइदिन्छ। मेहनत लाग्दैन, मेहनत लाग्दैन। बाबालाई सामने ल्याएपछि, बाबालाई सामने ल्याएपछि सो स्थितिमा स्थित भएपछि, सो स्थितिमा स्थित भएपछि जस्तो सुकै परिस्थिति पनि परिवर्तन हुन्छ। जस्तो सुकै परिस्थिति पनि परिवर्तन हुन्छ। एकपटक फेरि विस्तार। सङ्गम युगमा जब बाबा सेवाधारी बनेर आउनुहुन्छ, छत्र छायाको रूपमा बच्चाहरूको सदा सेवा गर्नुहुन्छ। सङ्गम युगमा बाबा हामी बच्चाहरूको सेवाधारी बनेर आउनुभएको छ र हामी बच्चाहरूको बाबाले के गर्दै हुनुहुन्छ? सेवा गर्दै हुनुहुन्छ। याद गर्न साथ सेकेन्डमा साथको अनुभव हुन्छ। बाबालाई याद गर्न साथ सेकेन्डमा बाबाको अनुभव हुन्छ या स्त्री पुरुष होइन बालबच्चाको याद हुन्छ। बाबा आज बताउँदै हुनुहुन्छ, याद गर्न साथ बाबाको सेकेन्डमा साथको अनुभव हुन्छ। यो यादको छत्र छायाले जस्तो सुकै नाजुक परिस्थितिमा पनि कमल पुष्प समान न्यारा र प्यारा बनाइदिन्छ। जस्तो सुकै परिस्थिति आए पनि, घटना भए पनि बाबाले चाहिँ परिस्थितिमा पनि कमलको फुल जस्तो न्यारा र प्यारा बनाइदिन्छ। मेहनत लाग्दैन। बाबालाई सामुन्नेमा ल्याएपछि सो स्थितिमा स्थित भएपछि जस्तो सुकै परिस्थिति पनि परिवर्तन हुन्छ। बाबालाई नजिक ल्याए पो जस्तो सुकै विघ्न परिस्थितिहरूमाथि पनि विजय हुन सकिन्छ।
हैन। कुनै वस्तु, कुनै व्यक्तिहरूलाई अगाडि ल्याउँछौँ भने धेरै परिस्थितिहरूमाथि हामी सामना गर्न सक्दैनौँ। तर बाबालाई नै अगाडि ल्याउँछौँ भने जस्तो सुकै स्थितिमा पनि बाबाले हुन्छ स्थित रहन सक्छौँ र परिस्थितिहरूलाई पनि परिवर्तन गर्न सक्छौँ भन्नुभयो बाबाले। स्लोगन, परिस्थितिहरूको पर्दा बीचमा आउन नदेऊ। परिस्थितिहरूको पर्दा बीचमा आउन नदेऊ, तब बाबाको साथको अनुभव भइरहन्छ। तब बाबाको साथको अनुभव भइरहन्छ। परिस्थितिहरूको पर्दालाई अब बीचमा आउन नदेऊ भन्नु बाबाले, हैन। परिस्थितिहरूको पर्दा बीचमा आउँछ अनि बाबालाई के गरिदिन्छ? भुलाइदिन्छ। त्यही परिस्थितिहरूको पर्दालाई बीचमा आउन नदेऊ, तब बाबाको साथको अनुभव हामीलाई भइरहन्छ भन्नुभयो बाबाले। बाबाले आज मुरलीको मुख्य सारमा बताउनुभयो, मिठे बच्चे, तिमीले अहिले रुहानी बाबाद्वारा रुहानी ड्रिल सिकिरहेका छौ। यसै ड्रिलद्वारा तिमी मुक्तिधाम शान्तिधाममा जान्छौ। प्रश्न थियो, बाबाले बच्चालाई पुरुषार्थ गराइरहनुहुन्छ, तर बच्चाहरू कुन कुरामा धेरै मजबुत रहनुपर्छ? उत्तर, पुरानो दुनियाँलाई आगो लाग्नुभन्दा पहिला तयार हुनु छ। आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहेर बाबाबाट पुरा पुरा वर्ष लिनमा धेरै मजबुत रहनु छ, फेल हुनु छैन। जसरी ती विद्यार्थीहरू फेल भए भने पछुताउँछन्, सम्झन्छन् मेरो यो वर्ष व्यर्थमा गयो। कसैले त भन्छन् पढ्दिन त के भयो, तर तिमी धेरै मजबुत रहनु छ। टिचरले यस्तो भन्न नपरोस्, टु लेट। ओम शान्ति।